Everyone, welcome to my new vlog. र आज हामी जाँदैछौँ अँधेरी खोला। अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि अहिले चाहिँ अँधेरीको लागि या सेकुवाको लागि मासु काटाइ हुँदैछ, कटिङ हुँदैछ।
झर झरी सबै ढुङ्गामै धोइहाल्दो हो चिप्लेर।
दुइटै नुनै होइन यो?
ल खाऊ अब।
हुन्छ।
एउटा चिनी सँगै हाल।
पानी छैन।
अब केले मोल्छस्?
पानी पोल्दैन यो धुलो खोर्सानी कसरी पोल्छ?
हातले नमोल, पोल्छ।
धुलो खोर्सानी पिरो हुँदैन त्यत्रो।
मेरो त लुगा
र सेकुवाको लागि यस्तो दामी बनाइसकेको छौँ हामीले होइन। भरे मेरिनेट हुँदाखेरि झन् दामी गरी यो मजाले लाग्छ। अब अदुवा र लसुन आउनु बाँकी यस्तो रहेको छ। अहिले 1 बजिसकेको छ अनि हामी चाहिँ भर्खरै जाँदैछौँ अँधेरी खोला। यता आइतेचोक, यो आइतेचोक भयो। अनि हामी जाँदैछौँ चक्र दाइ। अनि न्यु इयर चाहिँ हाम्रो अब कस्तो हुन्छ हेर्नु होला तपाईँहरूले। हामी फेरि अस्तिकै ठाउँमा जान्छौँ अँधेरी खोला माथि सिरानमा। र यता हाम्रो सर, म जाँदैछौँ। ए बेलुका त बत्ती बालेर आउने। यहाँ चाहिँ यस्तो रहेछ, बाँसको बन्दै रहेछ यहाँनिर चाहिँ। र म चाहिँ पसिनाले खलखल भइसकेँ। अनि प्रकाशले पनि खुकुरी र छाता छोडेर खुकुरी र छाता लिनु गयो। अनि म चाहिँ दुईवटा ब्याग बोकेर, एउटामा डिउ छ, डिउहरू अनि सामान चटपटेहरू यस्तो बनाउने सामान छ। अर्को मैले बोकेकोमा मासु अनि सामानहरू छ, आरीहरू यस्तो। अनि पसिना एकदम धेरै आइसक्यो। यस्तो रहेको छ र हिँड्दैछौँ हामी। यता चाहिँ यस्तो दामी भयो रहेछ बाँसको। अनि यो झोलेको पुल मुनि जाँदैछौँ। झोलेको पुल आइपुग्न आँट्यौँ। यस्तै छ। र हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। म एक्लै जाँदैछु अहिले चाहिँ। ऊ चाहिँ अब पारीबाट हाँपटारबाट यस्तो आउँछ अनि हामी भेट्छौँ। हेर्दै गर्नु होला। दुईवटा झोला बोक्नु लाएर एकदम पसिनै पसिना आइरहेछ। अनि म चाहिँ प्रकाश चाहिँ खुकुरी र छाता हालिनु गएको छ, छोडे छाता र खुकुरी छोडेछ र। अनि म चाहिँ यसरी जाँदैछु। यहाँनिर यस्तो रहेछ, यो रहेको छ झोर्लुङ्गे पुल। अनि यता माथि टिकटक रिसोर्ट छ यता। दुईवटा ब्याग बोक्नु लाएर गर्मी यस्तो यस्तो धरानमा एकदम गर्मी छ, गर्मी। अनि माथि जाँदैछु, म जाँदैछु। यो रहेको छ अँधेरी खोला। अनि एकदम बोल्नु पनि सकिरहेको छैन म त गर्मीले गर्दाखेरि सास बढेर ह्याम्याक ह्याम्याक बनाइरहेको छ। अनि हाम्रो नयाँ वर्ष मनाउनु चाहिँ गएको खै 2 बज्न आँटिसक्यो यहीँ। हाम्रो केही तयारी नभई माथि पुग्दा 3 बज्छ, दाउराहरू खोज्दा 4, अनि पकाउँदा 6 बज्छ, अनि आउनु त 9 बजे आइन्छ जस्तो लाग्दैछ म त आज त। हेर्दै जाउँ कति बजे फर्किनु। गर्मी प्रकाश भर्खर आइतेचोक कट्दै होला। यस्तो रहेछ होइन। यता झोर्लुङ्गे पुल, बाटो पनि अल्टर भएर छ अहिले। र म चाहिँ यस्तो राम्रो सिनमा आइसकेको छु। यो चाहिँ हाम्रै धरान 5 देउरालीको अँधेरी खोलाको सिन हो। अनि यस्तो रहेको छ। म आइसकेँ, हिँड्दैछु एक्लै। गर्मी एकदम पसिनै पसिना भइरहेको छ। यस्तो दामी ठाउँ हेर्दै हिँड्दा चाहिँ आनन्दै लागिरहेछ। यहाँ चाहिँ यस्तो दामी सिन छ है अँधेरी खोलामा। अनि अस्ति पनि मैले भिडियो बनाएको थिएँ अघिल्लो भिडियोमा, अनि अहिले पनि बनाउँदैछु।
यहाँ पानी पनि छ, यसरी पानी पनि छ, आउन सक्नुहुन्छ तपाईँहरू। पौडी चाहिँ खेल्नु मिल्दैन, नुहाउनु चाहिँ मजाले मिल्छ इनफ। अनि यस्तो राम्रो सिनहरू हेर्दै, यस्ता जङ्गलको सिन हेर्दै तपाईँहरू रम्न सक्नुहुनेछ। र हामी जाँदैछौँ, मुख धुन्छु म। चिसो पानी, चिसो पानीले नुहाउनु, मुख धुनु पाउनुहुन्छ तपाईँहरू पनि आउन सक्नुहुन्छ अँधेरी खोला। र यस्तो दामी पानी खलल बग्नेछ। आया यस्तै रहेको छ, हेर्दै जाउँ। म चाहिँ यहाँनिर आएर प्रकाशलाई पर्खिरहेको छु। प्रकाश आउँदैछ अरे तल। अनि यहाँ चाहिँ अलिक शीतल पनि रहेछ। अनि यहीँनिर भयो भने ढुङ्गा भेट्यो भने यहीँ बनाएर खाऊँ भन्ने प्लान हुँदैछ। फोन गरेको थिएँ मैले अहिले, त्यही भएर अब आइपुगेपछि हेर्ने, अनि बन्यो भने यहीँ बनाउने, नत्र माथि जाने, अझै माथि हेरौँ कस्तो हुन्छ, अब हेर्दैछौँ। अनि यो पनि ठाउँ चाहिँ राम्रो छ एकदम। हाम्रो सर आइसक्नु भएको छ। अनि म यहाँनिर अब हामी झोला बोक्ने कार्यक्रम छ, ल झोला बोक्नुहोस्, जाउँ हिँड, ल बोक न। र हामी आइसकेको छौँ यसरी। अनि अब हामी जान्छौँ। यहाँ चाहिँ यस्तो दामी खोला छ है, यस्तो खोला त होइन, अब सानो पानी छ र अलिक खोलै भनौँ, यस्तो राम्रो पानी छ। अनि हिँड्दैछु, प्रकाश माथि पुगिसक्यो। हिँड्दै हिँड्दै म यहाँ ढुङ्गा हेर्दै हिँड्दैछु, चेप्टे ढुङ्गा जहाँ भेटिन्छ त्यहीँनिर सिक्का बनाउने भनेर। अनि त्यत्रो मोटो होइन, पातलो चाहिन्छ। र ढुङ्गा भेट्यो भन्दैछ, हेरौँ। हो फुट्दैन नि त, फुट्छ जस्तो लाग्यो त। फुट्नु त फुट्दैन होला, यत्रो ठुलो तातिँदा त भोलि मात्र तातिन्छ। हामी चाहिँ यहाँनिर सुक्खा पोलाएर खाने प्लान भयो। अनि यहाँ ढुङ्गा रेडी भइसकेको छ, हाम्रो धुयोहरू पनि सुक्न थालिसकेको छ पानी सतरेर। अनि हामी यहाँ डिउ खाँदैछौँ, आएर एकछिन रेस्ट गरे। अब हामी यो डिउ खाइसकेर हामी भयो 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 डिउ खाइसकेर उताको दाउराहरू ल्याउँछौँ, यो दाउरा। अनि यहाँ लिएर आगो फुकेर पोल्छौँ। अनि यहाँ चाहिँ यस्तो दामी भ्यूहरू छ, भ्युजहरू होइन, नाइस भ्यू। अनि यहाँ डिउ खाँदै अब यताको ठाउँ हेर्दै फेरि डिउ खाँदै, अनि यता आगो फुकेर यो ढुङ्गा तातिन थालेपछि हामी चटपटे बनाएर खाँदै आगो ताप्ने, आगो फुक्नेछौँ। अब प्रकाशले दाउरा ल्याउँछ, म आगो फुक्छु। अनि यहाँ पानी यस्तो दामी छ, यहीँ नुहाउनु पनि मिल्ने खाले दामी र यस्तो छ, हेर्दै जानु होला। मेरो चाहिँ हात काटेर यस्तो भयो है, यहाँनिर हात काटो, खुन गएको भयो के भयो, ननस्टप गइ नै रहेको छु। छोड्दैन।
कस्तो लागेको मैले
कति गएको नरोकी त टाल्दा पनि नरोकिने क्या।
आगो बल्दैछ नि।
बल्दै होला।
के बान्ने छैन बान्ने केही। आज यसो गर न, यस्तो गर न, यस्तो यस्तो गर न आजले।
यस हो रहेछ, यस।
हो भिडियो गर न, होइन होइन।
हामीले एक लट हाल्यो अरे, यहाँ फर्स्ट लट हालेर हुँदैछ। अनि यता चटपटे रेडी भएर चटपटे खान आँट्दैछौँ। चटपटे कस्तो भयो हेरौँ, टेस्ट गरौँ। नाइस छ, यहाँ बन्दैछ। यस्तो छ।
यस्तो पानी अब खोलामा बसेर खानु खान्छ, खोला बसेर खानु खाँदै हो कि होइन?
के के अरे
खोला बसेर खानु र खोलामा पकाएर खानु खाँदै हो क्या।
हाम्रो एक लट चाहिँ यति नै रेडी हुँदैछ। अनि यता काट्दैछ सर एक लाइक। अनि हाम्रो यता अचार बन्ने क्रम सुरु हुँदैछ। हाम्रो यो यहाँको सिलौटा हामीले बनाएको यो ढुङ्गा धोएर अनि अचार बनाउन जाँदैछु। म चाहिँ अचार बनाउँदैछु। अब अचार कस्तो हुन्छ हेर्नु होला। सेकुवामा खाने अचार। हाम्रो चाहिँ यो लास्ट लट राखेर ऊ त्यहाँ पर खाने प्लान भयो यहाँ। अनि हामी यहाँ के के चाहिने हेर्दैछौँ र लान आँटेको छौँ। म सलाद काट्छु अनि सलाद लान्छु। अनि प्याज, टमाटर, ल नुन चाहिँ ल्याएन नि त सलादको लागि।
परेन हौ।
ल ल हाम्रो सलाद पनि रेडी भइसकेको छ। सलादहरू यहाँ राखिदिउँ र चटपटे यहाँ। र म फर्स्ट बाइट हाल्न जाँदैछु। अचार यस्तो रहेको छ हाम्रो, अघि देखिहाल्नु भयो अचार बनाएको। अहिलेको स्पेसल भएको छ मासु चाहिँ। हाम्रो पिकनिक कार्यक्रम यस्तै भयो आजको। र अर्को लट उता माथि धुवाकोमा बन्ने छ। हाम्रो यस्तो यहाँ सर पनि खाँदैन, टिपेर खाइदेऊ न मासु। कस्तो भयो सर भनिदिनुहोस् त, मैले बनाएको सेकुवा बेच्नेको जस्तै छ।
दामी भयो, दामी खतरा।
कसैलाई सेकुवा बनाउनु परेमा मलाई सम्झाउनु होला। यो कलर चाहिँ फेरि किन यस्तो सेतो आयो भन्नुहुन्छ भने कलर यो फर्स्ट लट भएर यस्तो भएको हो, अब सेकेन्ड लटको राम्रो आउँछ। र यहाँ चाहिँ एकदम सुनसान छ, कोही यहाँ मान्छे पनि नभएको होइन, बस्नुलाई नै आनन्द पिसफुल छ क्या। अर्को लट ल्याउन होला, लाउ नि त। स्विट।
धन्नै झर हो। र यस्तो छ मासु सेकुवा। र सबैजनालाई ह्याप्पी न्यु इयर। कति भयो 2000 कति साल चाहिँ थाहा छैन, 2083 अरे। ह्याप्पी न्यु इयर सबैजनालाई।
अस्तिको अरे 2080 कोही गीत त खै अरे।
अब त भोलि काम गर्दा त बजाएन, अब चाहिँ के बजाउनु?
खाने बेला के भन्यो? खानु नपाएको घिचुवा सुरी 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 खाँदैछ।
के गर्छौ? र हाम्रो कार्यक्रम चाहिँ सकेको छौँ। हामीले आगो सागो निभाएर, हाम्रो पिकनिक कार्यक्रम सकेर आगो निभाएर हामी अब चाहिँ रात परिसक्यो अनि पानी पनि छिटाउन थालेको कारणले गर्दाखेरि घरतिर जाँदैछौँ।
हालेको हालेको
घरतिर जाँदैछौँ। सबै सामानहरू नि हामीले उठाइसकेको छौँ र भन्दै त हामीले आगो निभाएर हिँडेको छौँ है।
बिनाको हाल्यो।
हामी आगोहरू निभाएर अनि त्यहाँको फोहोरहरूलाई पनि एक ठाउँ भेला पारेर राखेर गएको छौँ। अनि हामी अब घर जान्छौँ। रात पऱ्यो, पानी एकैछिन छिटाए जस्तो भएर हतार गऱ्यौँ हामी। अझै बस्ने प्लान थियो तर पानी छिटाउनु थालेकोले गर्दाखेरि चाहिँ हामी घरतिर जाने।
टोल टोलमा
र आजको हाम्रो पिकनिक कार्यक्रम यस्तै थियो। अनि अब फेरि अर्कोचोटि कतै गयौँ या नेक्स्ट भ्लगमा के हुन्छ त तपाईँहरूले हेरिदिनु होला। अनि के के सम्बन्धी मैले भ्लग बनाउँदा ठिक होला कमेन्ट गरिदिनु होला। अनि यस्तै छ मेरो भ्लग, पर्सनल भ्लग। अनि तपाईँहरूलाई मन परे लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, मन नपरे स्किप हानिदिनु होला, गाली दिनु होला, जे दिनु सक्नुहुन्छ दिनु होला, तर दिनु चाहिँ दिनु होला भन्दै हाम्रो आजको ह्याप्पी न्यु इयर भ्लगवाला भ्लग यहाँ इन्ड गर्न चाहन्छौँ। र सबैजनाले सपोर्ट गरिदिनु होला नयाँ युजरलाई। र हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलको
टोल टोलमा साह्रो मासु।
लागि छुट्टै होला। And happy new year 2083। र आजको हाम्रो न्यु इयर चाहिँ एकदम रमाइलो भइसकेको छ भन्दै नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै यो भ्लग यहाँ इन्ड गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। अनि के भन्छौ है? है अर्को भ्लगमा भेटौँला भनेर के भन्छौ है? भ्लग इन्ड गर्दा के भन्छ भन, मलाई त थाहा छैन। ढुङ्गा यहाँ थिएछ नि यार, हेर त उहाँ हौ। अर्को भ्लगमा भेटौँला भन्दै हाम्रो भ्लग यहाँ इन्ड गर्न चाहन्छु। धन्यवाद।